नयाँ बाआमाले थाहा पाउनुपर्ने कुरा, आफ्नो बच्चाको फोटो अथवा भिडियो नाङ्गो है, नाङ्गो कपडा नलगाएको चाहिँ कतै नराख्नु होला। खिचेर सबै नराखेकै राम्रो, कसैलाई नपठाउनु होला, सोसियल मिडियामा त झन् राख्ने नै होइन है। अथवा अरू कसैलाई पनि आफ्नो बच्चा हेर्न दिनुभएको छ, हजुरबा हजुरआमालाई भए पनि अह पाइँदैन भनेर सुरुमै भन्नु होला। हालसालै एउटा भिडियो देखेको थिएँ, एउटा हजुरबाले भर्खरकी जन्मिएकी नातिनीलाई नुहाइदिइरहनु भएको थियो कि, अनि खिच्ने मान्छेले नि खिचिरहेको थियो, अनि सबैले त कमेन्टमा ओहो बधाई छ भाग्यले यो त भनिरहेको थिए। नातिनी भनेर मैले चिनेँ, देख्नुभयो किन? म त्यो बाआमालाई चाहिँ कहाँ थिएँ बाआमा, किन चाहिँ नाङ्गो फोटो भिडियो राख्न दिएको सोसियल मिडियामा, किन खिच्न दिएको, खिच्ने मान्छे कस्तो, राख्ने मान्छे कस्तो हो, खुसीले गदगद भनेर कहाँनिर रोकिने भन्ने कुरा पनि त थाहा हुनु पऱ्यो नि। त्यो बच्चीको नाङ्गो त्यो तस्बिर भिडियो त्यस्तो खालको सामग्रीहरू खोजिरहेका हुन्छन् क्या मान्छेले। सबैको नियत राम्रो हुँदैन। म एउटा प्रोफेसनलको हिसाबले मैले कस्ता मान्छेहरू देख्छु, कस्तो मान्छेहरूको नियत हुन्छ, त्यो हिसाबले चाहिँ म तपाईँहरूलाई यो एकदमै ठुलो गलत काम गर्दै हुनुहुन्छ कि। अब विदेशमा कुन देशमा हुनुहुन्छ अनुसारले त अपराधी गतिविधिमै पर्छ होइन, अश्लील चित्र भिडियो लिएको र अरूलाई बाँडेको भनेर। अब यो फ्ल्याग पनि खै के के हुँदो रहेछ हुँदो रहेछ। तपाईँहरूले आफ्नो बच्चाहरूको छोरा अथवा छोरी बच्चाहरूको नाङ्गो तस्बिर भिडियोहरू अब हजुरबा हजुरआमाले नुहाइदिएको रमाइलो नाङ्गो, अब त्यो छ एक हप्ता पनि भएको छैन त्यस्तो छोरी त्यो हुर्केर बढेर कत्रो भइन्जेलसम्म उसको सबै त्यो त्यही रहिरहन्छ नि डेटा, त्यो इन्फर्मेसन कहीँ जाँदैन है। यो कुरा चाहिँ नि एकदम सतर्क हुने के बुवा आमा तपाईँहरूले आफ्नो कुरा गर्नु बा आमा हजुरबा हजुरआमासँग, ए हाम्रो नाति नातिनाको फोटो पनि नपाउने यो बराबर सोध्दै नसोधिकन बा आमालाई नसोधिकन सोसियल मिडियाभरि राखिसकेका हुन्छन् क्या नाति नातिनाको फोटोहरू, के कसैले राख्न चाहेला नचाहेला आफ्नो इच्छा कुरा हुन्छ नि त कुरा। सकभर कम फुटप्रिन्ट छोडौँ भन्ने हुन्छ कतिजनाले, कति त्यो बच्चा हुर्किन नपाउँदै उसको सबभन्दा ठुलो बनिसकेका हुन्छ कि प्रोफाइल। अर्को कुरा चाहिँ नि सबैतिर त्यो यो बच्चाको याद गर्नुपर्ने चाहिँ अर्को भिडियोमा पनि बनाउनु पर्ला, त्यो एनिमेसन भनेर आफ्नो सानो बच्चाहरूको फोटो खिचेर यसलाई चाहिँ नाचेको बनाउने उ गरेको बनाउने भनेर सानो बच्चाहरूको चाहिँ अलि उत्तेजित हिसाबले नाचेको भिडियोहरू अथवा अलि कस्तो कस्तो खालकोहरू अथवा ठुलो मान्छे नै सानो भएको होइन, अब मैले नै मेरो फोटो चाहिँ नि सानो मान्छे बनेर बच्चा बनेर बनाएको, त्यो चाहिँ अलिकति सीमा नागिरहेको हो कि के गर्न खोजेको के हो यो, अलि भएन के, अलिकति भएन कि, अलिकति सेन्सिटिभ कुराहरू हो यिनीहरू। बच्चाको मामलामा तपाईँहरूले 18 वर्षभन्दा मुनिको बच्चाहरूको तपाईँहरूले एकदमै धेरै प्रोटेक्सन गर्नुपर्छ। कति कुराहरू चाहिँ गर्न नहुने कुरा नगर्नु के। ए भगवान्, कसरी म त्यो भिडियो देख्ने बित्तिकै ह्यात्तेरी भने जस्तो भइरहेको थियो। तपाईँहरूले पनि बुवामा आफ्नो छोराछोरीको है, तपाईँहरूले डराउनु पर्दैन, आफ्नो बच्चालाई सुरक्षित राख्ने तपाईँको जिम्मेवारी कुरा।